ल आयो आयो, यस्तो गर्छ हेर्नु त। ल सिस्नो चाहिँ मजाले पाक्यो हजुर, हेर्नु त। ल र र र र र र ठिक्क मलाई नै कुरेर बस्या रहेछ कि यो सिस्नो चाहिँ, फेरि कोही पुगेको रहेछ यहाँ चाहिँ अहिलेसम्म। यतातिर चाहिँ डुक्कु डुक्कु पलाएर रहेछ। सिस्नो भात रेडी भयो हजुरहरू, अब खाउँ है त। सो हेलो हाई नमस्ते and welcome back to another vlog. Jirel भ्लगमा फेरि पनि स्वागत छ यहाँहरूलाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यो हो जिरी नगरपालिका वार्ड नम्बर 4 जिरेल बस्ती। हजुरहरू हावाहुरी लागेको छ है हाम्रो जिरीतिर त उडाउला जत्तिकै हावाहुरी लाग्छ। अनि नि म चाहिँ फुङ्क र यो के भन्छ चिम्टा बोकेर सिस्नो खोज्न जानु लागेको। कस्तो सिस्नो खानु मन लाग्यो क्या, अनि प्रेसर पनि हल्का बढ्या फिल भयो, अनि सिस्नो खानु पर्यो भनेर। अनि गाउँघर चाहिँ यस्तो हुँदैछ भर्खर, यो पानी नआएर यस्तो भएको, नत्र त यो अब त गाउँ त चैतमा त पाक्ने बेला हो नि त। यो चाहिँ पानी नै परेन, जुन बेला गाउँलाई पानी चाहिन्थ्यो त्यो बेला चाहिँ पानी नपरे पछाडि चाहिँ यस्तो भएको हो। मेरो झुप्रो त्यहाँ माथि जाँदैछु म चाहिँ पारी, माइजूहरूको बारीतिर जानु पर्यो सिस्नो खोज्नलाई। बिहान बिहान के आएछ भन्दा ढुङ्गा पो हान्ने हो कि, यहाँ नै थियो नि त सिस्नो त। अनि यहाँ चाहिँ त्यति राम्रो पलाएको छैन क्या, सिस्नोलाई पनि पानी पऱ्यो भने नै पलाउने हो नि। तर अस्ति अस्ति त पहेँलो भएको थियो, अब चाहिँ अलिअलि दुई दिन पानी परेको भएर हल्का फुल्का चाहिँ पलायो कि भन्ने। यहाँ चाहिँ माथि आरू कता हौ, आरूको फुलै देख्दैन रहेछ त, यति फुलेको छ अनि त्यही भएर होला नदेखेको। फेरि हावा सुरु भयो है, फेरि सुरु भयो। यो किन यस्तो भएको क्या यो बिहानमा चाहिँ यसरी चराहरू कति धेरै कराउँछ क्या। हिजो आज अब चैत वैशाखको बेला छ नि त, भर्खरै घाम लागेर आएको थियो माथितिरबाट, अहिले भर्खरै छोपिसक्यो हौ। घाम पनि राम्रोसँग लाग्दैन। अनि हाम्रो घरको छेउछाउतिर चाहिँ जङ्गल धेरै भएर होला क्या, पहिला जस्तो त छैन। अब यो उत्तिसहरू त काटेर बारीतिरको त सबै प्रायः बेचिसक्यो नि त मान्छेले। चराको आवाज सुन्नुभयो, जोइ फुलिसकेछ यहाँ चाहिँ। माइजूहरूको यो दुध दिने गाईको लागि भनेर जय छरेको थियो होला, फुलिसकेछ। अनि सिस्नो चाहिँ सिस्नोको झ्याङमा चाहिँ पुग्यो, तर सिस्नो चाहिँ छ कि छैन रहेछ रहेछ हजुर रहेछ सिस्नो चाहिँ। सरी, यति टिप्यो भने मलाई पुग्ने रहेछ। ल सिस्नो टिप्नु पर्यो। कस्तो राम्रो राम्रो पो रहेछ त, कलिलो कलिलो है। ठिक्क मलाई नै कुरेर बस्या रहेछ कि यो सिस्नो चाहिँ, फेरि कोही पुगेको रहेछ यहाँ चाहिँ अहिलेसम्म। खानु मन लाग्यो बेला चाहिँ यसो खोज्ने हिँड्यो भने पाइहाल्ने क्या। गाउँघरमा चाहिँ यही फाइदा, सिस्नो खानु मन लागे पनि। तिम्रो हातको सिरानी, जीवन साथी तिमी नै छौ मेरो कसम, जीवन साथी तिमी नै छौ मेरो कसम, नछोडिदेऊ यी हातहरू जनम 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 जनम। कस्तो मोटो रहेछ यो। यतातिर चाहिँ डुक्कु डुक्कु पलाएर रहेछ, यत्रो हिरो भएर बसेको रहेछ यहाँ।
सिस्नो चाहिँ यति भयो। म चाहिँ सिस्नो टिपेर नि घर आएँ, यति भए पुगिहाल्यो नि। अब चाहिँ फटाफट ढिला नगरिकन मैले सिस्नो पकाउँछु। आउनुहोस् है हजुरहरू पनि खानालाई। ए परै यो हावा के चलेको के यस्तो बिहान बिहानै, भगवान् म त कस्तो डर लाग्छ मलाई यसरी हावा लाग्दाखेरि। त्यो उत्तिसको अब लु हेर्नु त के भएको, यो हाम्रो जिरीमा मात्रै हो कि यस्तो हुरी अन्त पनि हो। यो उत्तिसको रुखहरू त हाँगै भाँचेर ल्याउला जत्तिकै गर्छ। ल हेर्नु त, ल ल ल ल आयो आयो, यस्तो गर्छ हेर्नु त। चेयरहरू उडाएर त लग्यो त सबै, कटेज पो उडाउँछ कि क्या हो भाइ। हाम्रो पानी चाहिँ उम्लिसक्यो हजुरहरू। अब यसमा चाहिँ सिस्नो राखौँ। मैले चाहिँ बाहिर किन पकाइनँ भने आज मलाई चाहिँ फेरि त्यो आँगनमै पकाउनु मन लाग्छ क्या, त्यो सानो उसमा, सानो चुलोमा। अनि हावा पनि बेसरी लागेको छ है। अनि उतापट्टि कटेजमा पनि अब त्यो धुवाहरू सबै झार्छ नि त, धुवा धुलोहरू सबै झार्छ। अनि फेरि बाहिर आगो बाल्नलाई पनि अहिले चैत वैशाखको बेला हावाहुरी बेसरी लागेको छ है। आगोको जात फेरि थोरै मात्रै मिस्टेक भयो भने पनि, अनि त्यही भएर मैले चाहिँ यहाँ भित्र नै पकाउनु लाग्छु सिस्नोलाई चाहिँ। पकाउनु त मलाई बाहिर चुलामै मन थियो, अब दाउरामा पकाएको जस्तो टेस्ट त पक्कै पनि आउँदैन होला, भए पनि अब खानु मन लागेको बेला चाहिँ है, अब यहीँ भए पनि ग्यासमै भए पनि पकाउँ भनेर हो मैले। ल सिस्नो चाहिँ पाक्यो। अनि यो चाहिँ मैदाको पिठोलाई चाहिँ मैले यहाँ घोलेर राखेको थिएँ, पिठो चाहिँ धेरै नराखौँ भनेर। अब चाहिँ फिर्के लाउँ है सिस्नोमा। अनि फिर्के त सानो भयो क्या हो, ए ठिक हुन्छ होला भनेर यही निकालेको। ल सिस्नो चाहिँ मजाले पाक्यो हजुरहरू हेर्नुहोस् त। ल र र र र र र मैले यसमा चाहिँ खुर्सानी र टिमुर चाहिँ अनि नुन चाहिँ अघि एड गरिसकेँ। यो सिस्नोहरूको अब हरेक चिजको चाहिँ आफ्नो आफ्नै टेस्ट हुन्छ नि त, अनि धेरै मसलाहरू एड गरेर चाहिँ मलाई चाहिँ टेस्ट बिगार्नु मन लाग्दैन। सो जे चिजको पनि नेचुरल टेस्ट नै ठिक जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो माथि यो त अर्ग्यानिक भयो हजुरहरू हेर्नुहोस् त हाम्रो जिरीको सिस्नो। ल अब यसलाई चाहिँ झान्न मात्रै बाँकी रह्यो। अब लसुन झान्नु पर्यो नि, अब लसुन चाहिँ रातो भयो। कस्तो मिठो बास्ना आएको छ भने लसुन टिमुरको है। ल सिस्नो चाहिँ रेडी भयो, मेरो सिस्नो भात रेडी भयो हजुरहरू। अब खाउँ है त। ढिँडो पकाइन, अलि हतार हतार पनि भयो मलाई आज, कति ठाउँमा 3-4 ठाउँमै पुग्नुपर्ने छ, त्यही भएर हजुरहरू मैले चाहिँ अब ढिला नगरिकन फटाफट सिस्नो र भात दन्काएँ है त। वाउ, यस्तो मिठो सिस्नो र भात। अझ ढिँडो भएको भए त झनै बेटर हुन्थ्यो होला। भातसँग पनि मिठो हुन्छ है सिस्नो फेरि। मलाई चाहिँ फेरि ढिलो खानै आउँदैन क्या, खाएपछि छिटो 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 जति इच्छा छ त्यति चाहिँ गम गम खाइहाल्नुपर्छ।
यो सिस्नो चाहिँ अलिक चिल्लो खालको भन्दा यो काँडेदार सिस्नो एकदमै धेरै, जति काँडा भयो त्यति नै मिठो हुन्छ अरे सिस्नो चाहिँ, र हो कि जस्तो पनि लाग्यो मलाई चाहिँ।